नमस्कार।
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दुई तिहाईको बलियो सरकारलाई पनि संयन्त्रकै सहारा। संविधान संशोधनदेखि विधेयक टुङ्ग्याउन एकलौटी प्रयास, बहुमतको बल देखाउन खोजेको भन्दै आलोचना।
कास्की अदालतमा सहकारी ठगीका प्रतिवादीको बयानमा ढिलाइ हुँदा थोन्छेक बहस लम्बियो। 36 प्रश्नमा रवि लामिछानेको इन्कारी बयान, दोषको भारी जीवीलाई।
निजामती कर्मचारीका दलगत ट्रेड युनियन नराख्ने काङ्ग्रेस एमालेको सहमतिमा आफ्नै गठबन्धन बाधक, दम्ब नदेखाउन सांसदलाई चेतावनी, सत्तारूढ सांसद पनि असन्तुष्ट।
भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको भोलि राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने, 7 दिन राष्ट्रिय शोक घोषणा, नेपालका प्रधानमन्त्री सहित पूर्व प्रधानमन्त्रीहरूद्वारा दुःख व्यक्त।
र एन्फा अन्डर 16 युथ लिग आजदेखि सातो बाटोमा सुरु। उद्घाटन खेलमा चर्च बोइज युनाइटेडको विजयी सुरुवात, सङ्कटा 2-1 गोलले पराजित।
अब समाचार विस्तारमा। श्रीलंकाका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सम्पन्न गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले श्रीलंकाका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सम्पन्न गर्न संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरेको हो। बैठकमा समिति सभापति ईश्वरी देवी नेउपानेले श्रीलंकाका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयक सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गर्न समिति समक्ष प्रस्ताव राख्नु भएको थियो। प्रस्तावलाई समितिका बहुमत सदस्यले सर्वसम्मतले पारित गरेका हुन्।
संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। समितिको अर्को बैठक मिति 2081 पौष 14 गते दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित।
मङ्सिर 6 गते बसेको मन्त्री परिषद बैठकले कपिलवस्तुको बुद्धभूमि नगरपालिका 2 का नेपालीलाई श्रीलंकाका लागि नेपालको आवासीय राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सरकार गठन भएको 5 महिना बित्दा समेत जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना खेपिरहेका काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन सरकार एकपछि अर्को संयन्त्र निर्माण गर्न बाध्य छ। सत्तामा 5 दल सहभागी भए पनि यसअघि 2 दलको मात्रै अलग्गै संयन्त्र बनाएको सरकारले संयन्त्र गठनलाई निरन्तरता दिइरहेको छ। 2/3 बहुमत प्राप्त शक्तिशाली सरकार चलाउन संयन्त्रको सहारा रहर कि बाध्यता? एक रिपोर्ट।
अहिले सत्ताको ताला चाबी प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा छ। प्रधानमन्त्री ओलीलाई संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको दरिलो साथ छ। यो सँगै प्रधानमन्त्री ओलीलाई रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीको समेत साथ मिलिरहेकै छ। 2/3 सांसदको समर्थनमा सत्तारोहण गरेका प्रधानमन्त्री ओलीको इच्छा शक्ति भए सबथोक गर्न सक्ने अवस्थामा सरकार छ। तर विडम्बना यही शक्तिशाली सरकारले नेतृत्व सम्हालेको आधा वर्ष बित्दा समेत जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचित बनिरहेको छ। आम सर्वसाधारण मात्र नभई सत्तारूढ दलकै नेताहरू सरकारसँग सन्तुष्ट छैनन्। सरकारको काम गराएको गति सत्तारूढ दलकै नेताहरूलाई चित्त बुझेको छैन। नागरिकमा राजनीतिक वितृष्णा बढ्दो छ, जसले गर्दा शक्तिशाली सरकारका कार्यकारी प्रमुख प्रधानमन्त्री ओली बारम्बार सार्वजनिक मञ्चहरूबाट लखेटिन बाध्य छन् भने प्रश्नको चौघेरामा सरकार पर्दै आएको छ।
दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ।
गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै।
2/3 समर्थनसहित ठूला दलहरू मिलेर बनेको बलियो सरकार नै कामका आधारमा आम रूपमा प्रशंसाको भागीदार बन्न सकेको छैन। तर सरकार आफ्नो गतिविधि सच्याउनु भन्दा विरोधी आवाजलाई दबाउन उद्धत देखिन्छ। सत्ता हाँकिरहेका प्रधानमन्त्री ओली यो मामिलामा एक कदम अघि छन्। पार्टीभित्र आफ्नो आलोचना गर्नेहरूलाई निष्कासनकै कारवाही चलाएका ओली सरकार सञ्चालनमा कार्यदल गठन गर्दै दुई दलीय दम्भ देखाइरहेका छन्। सरकार गठन भएको 5 महिना बित्दै गर्दा करिब आधा दर्जन संयन्त्र बनाइसकेका छन्। सत्ता पक्षलाई समेत बेवास्ता गर्दै प्रतिपक्षलाई तह लगाउन एकपछि अर्को दुई दलीय संयन्त्र गठन गरिरहेका छन्। कांग्रेस एमाले गत कार्तिकमा सरकारका प्राथमिकता कार्यान्वयनमा सहजीकरण गर्न भन्दै कानूनले नचिनेको संयन्त्र गठन गरेका थिए। कार्यदलको अवधारणा अनुसार संघ, प्रदेश र जिल्ला तहसम्म संयन्त्र बनाइएको छ। संघीय संयन्त्रमा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा छन् भने एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल, उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल छन्। प्रधानमन्त्रीले मन्त्री र मन्त्रीले विभागीय प्रमुखहरूलाई सहजीकरण गर्ने जिम्मेवारी हुँदाहुँदै पार्टी र सरकारमा समेत निर्णायक भूमिकामा रहेका व्यक्तिहरू सम्मिलित संयन्त्र किन आवश्यक रह्यो भन्ने प्रश्न उठिरहेका बेला दुई दलले अन्य 3वटा संयन्त्र बनाउन भ्याएका छन्। संसदमा विचाराधीन विधेयक अघि बढाउन, विधेयकहरूलाई छिटो अघि बढाएर कानून निर्माणलाई गति दिँदै सरकारलाई सफल बनाउन विधेयकमाथि छलफल गर्न कार्यदल गठन गरिएको सत्तारूढ दलको भनाइ छ। एमालेका संसदीय मामिला विभाग प्रमुख योगेश कुमार भट्टराई, कांग्रेसका संसदीय मामिला विभाग प्रमुख जीवन परियार सहित दुवै दलका प्रमुख सचेतक तथा राष्ट्रिय सभाका प्रमुख सचेतक रहेको उक्त कार्यदलमा कुनै ऐन संशोधन गर्न बनेको विधेयक भए 60 दिनभित्र समितिले टुङ्गो लगाउनु पर्ने, अन्यथा प्रतिनिधि सभाले स्वत अगाडि बढाउन बाधा नपर्ने गरी समय सीमा तोक्न कांग्रेस र एमाले सहमत भएका छन्। नयाँ विधेयक प्रतिनिधि सभाको समितिमा आइपुगेको अवस्थामा सम्बन्धित विषयगत समितिले बढीमा 90 दिनभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव नै अगाडि बढाइएको छ। प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली र संघीय संसदको संयुक्त कार्य सञ्चालन नियमावली नै संशोधन गरेर कानून निर्माणमा संसदीय समितिका लागि 3 महिने समय सीमा लगाउने प्रस्ताव समेत अघि सारिएको छ।
यी कार्यदल मार्फत छिटो छरितो ढङ्गले काम अगाडि बढाउनुपर्छ भनेर अहिले चाहिँ तीनवटा कार्यदलहरू, एउटा चाहिँ संविधान संशोधनसँग सम्बन्धित, किनभने 7 बुँदे सहमतिमै हामीले संविधान संशोधनलाई एउटा मुख्य एजेन्डा बनाएका छौँ। त्यो संविधान संशोधनका कन्टेन्टहरू के हुन्, त्यसको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पहिलो कुरा त एमाले र कङ्ग्रेसको बीचमा सहमति हुनु पर्यो।
यस्तै सेवा प्रवाह र सुशासन कायम गर्न भन्दै व्यवसाय अनुकूल वातावरण बनाउन विज्ञहरू सहितको कार्यदल बनाएर काम अघि बढाइएको छ। यो कार्यदलमा कांग्रेस र एमालेमा दुवैतर्फबाट कानूनविदहरू रहेका छन्। यस्तै दुई दलले संविधान संशोधन सुझाव कार्यदल पनि बनाउने निर्णय गरिसकेका छन्। दुई दलबीच सहमति जुटाएर संविधान संशोधनको गृह कार्य अगाडि बढाउन उक्त कार्यदल बनाइएको हो। गत असार 17 गते दुई दलबीच भएको 7 बुँदे सहमति कार्यान्वयनका लागि संयन्त्र बनाएर काम गर्न लागि हो। कांग्रेस र एमाले संविधान संशोधनको मूल एजेन्डा बनाएर गत असार 17 गते सत्ता सहकार्यको 7 बुँदे सहमति गरेका थिए। कांग्रेस एमाले नेतृत्वको सरकार सदनमा समेत प्रतिपक्षलाई पेलेर अघि बढ्ने मनस्थितिमा पुगेपछि प्रतिपक्षी दलका सांसदहरू भने सशंकित देखिन्छन्, जसले गर्दा समिति बैठक बहिष्कार गर्नेदेखि नोट अफ डिसेन्ट लेख्ने भन्दै प्रतिपक्षले खैला बैला मचाइरहेका छन्।
मेरो नोट अफ डिसेन्ट हुन्छ, भोटिङ गराइदिए भए हामीले भोटिङ गर्थ्यौँ। दर्ता कहाँ गराउने भन्नुहोस् त नोट अफ डिसेन्ट। मलाई ल्याउनु यो नोट अफ डिसेन्ट गर्ने भोटिङ गराइदिए भए हुन्थ्यो नि त। हामी सबैले हुँदैन भनिरहेको छ, त्यति हो।
किन यहाँ लेख्नु पऱ्यो नि त, मुखले बोले। आज मैले समितिको बैठकमा बोलेर यो चाहिँ भोलि कानुन बन्ने कुरा होइन नि त। त्यसका लागि त हामीले यसैमा लेख्नु पर्ला नि त। पास गर्दाखेरि सामान्य त्रुटि भनेको यो हो, अनि बल्ल तल हामीले यो दफा जस्ताको तस्तै पास गर्न सक्छौँ। यो चाहिँ गरौँ भन्ने मलाई लाग्छ।
सरकारमा रहेर डेलिभरी दिनुपर्ने मन्त्रीहरू एकाध बाहेक खासै जनप्रिय बन्न सकेका छैनन्। प्रधानमन्त्री स्वयं मन्त्रीहरू फेर्ने मनस्थितिमा पुगिसकेका छन्। विभागीय मन्त्रीहरूलाई सक्रिय बनाउन सहयोगी भूमिका खेल्नुको सट्टा कार्यदल र संयन्त्रको टेकोमा चल्न खोज्नुले सरकारको क्षमतामाथि नै प्रश्न उठिरहेको छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले डाक्टर भीम रावलको साधारण सदस्य समेत खोसेपछि उनको 51 वर्षीय राजनैतिक यात्रामा पूर्णविराम लगाइदिएका छन्। कुनै समय एमालेको एउटै गुटमा रहेर राजनीति गरेका ओलीले नै दलविहीन बनाइदिएका रावलको सम्बन्ध राजनैतिक यात्राभरि नै उत्तर चढावले भरिपूर्ण रह्यो। एक रिपोर्ट।
पूर्वबाट झापाको विद्रोहले जन्माएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पञ्चायत फाल्न विद्यार्थी आन्दोलनबाट राजनीतिमा उदाएका पश्चिमका ठिटो डाक्टर भीम रावलको मिलनको स्थल नै जेल बन्यो। पञ्चायत विरुद्ध जेल बस्दा एक अर्कालाई चिनेका ओली र रावल पार्टी जीवनका हरेक उतार चढावमा सँगै देखिँदा सत्ता यात्रा पनि सँगै गरे। 2051 सालको अल्पमतको एमाले सरकारमा ओली गृहमन्त्री बने भने रावल पर्यटन राज्यमन्त्री भएका थिए। सँगै जेल जीवन बिताएको र एउटै सरकारमा बसेर काम गरेको भए पनि यतिखेरसम्म यी दुईको सम्बन्ध न त घनिष्ठ हुन सकेको थियो न तिक्ततापूर्ण नै। पार्टीको नेतृत्व पंक्तिमा दुवै नेता पुगी नसकेको अवस्थामा ओली र रावलको सम्बन्धमा 2065 सालमा भएको पार्टीको 8औं महाधिवेशनपछि मात्र नयाँ अध्याय सुरु भएको देखिन्छ। बुटवलमा भएको उक्त महाधिवेशनमा पूर्व झापाका ओली र पश्चिम असामका रावल एउटै प्यानलमा थिए। राजनीति थालीदेखि नै झलनाथ खनालको निकट रहेका रावलले निर्वाचनको मुखैमा ओलीलाई रोजेका थिए। अध्यक्षका उम्मेद्वार ओली र उपाध्यक्षमा लडेका रावल दुवैजना महाधिवेशनमा पराजित भए पनि उनीहरूको सम्बन्ध भने टिकी नै रह्यो। परिणामत 2066मा माधव नेपाल नेतृत्वको सरकारमा ओलीकै निगाहमा रावलले गृहमन्त्री बन्ने अवसर पाए। तर सरकारमा सहभागी भएपछि भने उनको माधवसँग निकटता बढ्दै गयो र 2071 सालमा भएको नवौं महाधिवेशनमा माधवकै प्यानलबाट सर्वाधिक मत ल्याएर उपाध्यक्षमा विजयी भए। यता अध्यक्षमा भने ओली चुनिएका थिए। फरक फरक प्यानलबाट जिते पनि पार्टीभित्र ओली र रावलबीच राम्रै सहकार्य थियो। रावलले पार्टी सञ्चालनमा सधैँ ओलीलाई सहयोग गरेको एमाले नेताहरू बताउँछन्। संविधान निर्माणपछि 2072 सालमा ओलीले सरकारको नेतृत्व गर्दा रावललाई उपप्रधानसहित रक्षा मन्त्रीको जिम्मेवारी दिए। ओली प्रधानमन्त्री भएपछि भारतले नाकाबन्दी गर्यो र यसै समयमा दुवै नेताले राष्ट्रवादको मुद्दा उचाल्दा यी दुई बीचको सम्बन्ध थप प्रगाढ बनेको थियो। तर यसपछि भने उनीहरूको निकटता लामो समयसम्म टिक्न सकेन।
आफ्नो जिम्माको ठाउँमा चाहिँ जङ्गी अनुशासन लागू गर्ने मान्छेले आफूले चाहिँ अनुशासन पालना गर्नु पर्दैन, गर्नुपर्छ होला नि त। त्यसमाथि पार्टीले चाहिँ स्पष्टीकरण सोध्छ, उत्तरै नदिने। पार्टीका रूपमा त्यस्तो हुन्छ र? पार्टीले कुनै विषय चित्त बुझेन र प्रश्न गर्यो, स्पष्टीकरण सोध्यो भने त रेस्पोन्स त गर्नु पर्यो नि त। रेस्पोन्स गर्दै नगर्ने भनेपछि त्यो त उहाँ आफै बाहिरिएको हो भन्ने कुरा स्वतः प्रमाणित हुन्छ नि, हुँदैन र।
2074 साल फागुनमा एमाले र माओवादीबीच एकता हुँदा रावललाई सचिवालयमा नसमेटेका ओलीले सरकारमा पनि नअटाएपछि यी दुईको सम्बन्धमा दरार पैदा भयो। ओलीसँग टाढिएपछि रावल फेरि माधव नेपालसँग नजिकिएर माओवादीसँग मिलेर बनेको तत्कालीन नेकपाको अध्यक्षबाट ओलीलाई हटाउनु पर्ने पक्षमा उभिए। साथै सरकारबाट पनि ओलीलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा समेत रावलले हस्ताक्षर गरे। यसका साथै संसदबाट एमसीसी पारित गर्दा एमाले मौन समर्थन जनाएको थियो। तर रावलले भने पार्टीको व्हिप उल्लङ्घन गर्दै एमसीसी राष्ट्रघाती भएको अभिव्यक्ति संसदमै दिएपछि ओली थप चिडिए। अन्ततः सर्वोच्चको आदेशपछि नेकपाको एकता भङ्ग हुँदै एमाले र माओवादीलाई पुरानै अवस्थामा फर्कायो। तर 2078 सालमा माधव नेपालले एमालेबाट विद्रोह गर्दा रावलसहितका नेताहरू ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमै अडिए। यसका बावजुद पनि ओलीसँग निकट हुन नसकेका रावलले सुदूरपश्चिमको इन्चार्ज पनि गुमाए। नेकपा बन्नु अघि र पछि पनि रावलकै जिम्मामा रहेको सुदूरपश्चिम ओलीले माओवादीबाट एमालेमा आएका लेखराज भट्टलाई हस्तान्तरण गरेपछि ओलीसँग उनी थप बिच्किए। भट्टलाई नै ओलीको दह्रो साथ रहेको थाहा पाएपछि रावल 2079को महाधिवेशनमा ओलीलाई सर्वसम्मत हुन नदिने मनस्थितिका साथ प्रतिस्पर्धामा उत्रिए। त्यसपछि ओलीले अध्यक्षमा आफ्नो प्रतिस्पर्धी बनेका रावलमाथि निषेधको राजनीति सुरु गरे। सोही दुश्मनी उत्कर्षमा पुग्दै गर्दा अहिले भने रावल एमालेबाटै निष्कासनमा परेका छन्, जसका कारण उनीसँग राजनीतिमा लाग्ने विकल्पहरू सीमित बनेका छन्।
अब उनीसँग लगभग तीनवटा विकल्प छन् हैन। एउटा कि त नयाँ पार्टीमा जाने अथवा नयाँ पार्टी खोल्ने, एउटा चाहिँ यो अब रासोपा तिर अहिले भइरहेको जुन पार्टी छ हैन त्यतातिर जाने, र अर्को चाहिँ एमाले भित्रै केही समयपछि हैन भित्री प्रक्रियाहरू पुरा गरेर फेरि पुनर्स्थापना पनि त हुन सकिन्छ नि हैन। अब साधारण सदस्यबाट हटाएको भए पनि फेरि चाहिँ अब संवाद यताउति गरेर उहाँ चाहिँ एमालेमा फर्किन पनि सक्नुहुन्छ हैन। त्यो अब हेर्नुपर्छ।
एमाले बनाउन 5 दशकभन्दा बढी समय खर्चिँदा डाक्टर भीम रावललाई नै पार्टीबाट निष्कासन गरिएपछि अहिले एमाले भित्र बवण्डर नै मचिएको छ। सधैँ राष्ट्रघाती सन्धिको आरोप लाग्ने महाकाली सन्धिमा समेत ओलीकै कितामा रहेका रावलको दोस्ती दुश्मनीमा परिणत भइसकेको छ। यो सँगै सूर्य उदाउने पूर्वबाट आएका ओली र सूर्य अस्ताउने पश्चिमका रावलबीचको सम्बन्ध भने देशको केन्द्र भागमा सकिएको छ।
अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले सरकारले संविधान र कानून बमोजिम नागरिकता प्राप्त गर्नुपर्ने व्यक्तिलाई नागरिकता दिने बताउनु भएको छ। आज मन्त्रालयमा नागरिकता समस्या समाधान अध्ययन समितिले बुझाएको अध्ययन प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिवेदनको गहन अध्ययन र समीक्षा हुने समेत बताउनुभयो। प्रतिवेदनमा औल्याइएका समस्या र समाधानका उपायहरूबारे सरकारले अध्ययन गरेर काम अघि बढाएको समेत बताउनुभयो। गृहमन्त्री लेखकले नागरिकता निकै संवेदनशील विषय भएको उल्लेख गर्दै नागरिकताका विषयमा संवेदनशील, गम्भीर र जिम्मेवार बन्नुपर्ने बताउनुभयो।
प्रतिवेदन प्राप्त भइसकेपछि अब यसलाई चाहिँ त हामीले गम्भीरतापूर्वक यसको अध्ययन गर्छौँ, हेर्छौँ कहाँनिर के के समस्या उहाँहरूले औल्याउनु भएको छ, समाधानका के उपायहरू देखाउनु भएको छ र यसको के निष्कर्षहरू उहाँहरूले दिनुभएको छ। यो कुरालाई हामी अध्ययन गरेर यो विषयमा थप आवश्यक गर्नुपर्ने कामहरू हामी उचित कामहरू हामी गर्छौँ। यो नागरिकता निकै संवेदनशील विषय हो। त्यसो भएको हुनाले यो विषयलाई निकै संवेदनशील, गम्भीर र जिम्मेवारीपूर्वक हेर्नुपर्छ।
गृहमन्त्री लेखकले नागरिकता प्राप्त गर्न नहुने मानिसहरूले नागरिकता प्राप्त गर्ने स्थिति बन्न नहुनेमा सरकार स्पष्ट रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले तीनकुने जग्गाको मुआब्जा वितरण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आज काठमाडौँको कोटेश्वर महोत्सवको उद्घाटन गर्दै उहाँले तीनकुनेको जग्गाको मुआब्जा वितरण आफ्नो उमेरभन्दा बढी समयसम्म पनि वितरण नगरिनु दुःखद रहेको बताउनुभयो। उहाँले अहिले 2/3 सरकार रहेको भन्दै अहिलेको सरकारले चाहे मुआब्जा वितरणमा कुनै समस्या नहुने उल्लेख गर्नुभयो। उहाँले त्यसका लागि जग्गा धनीहरूले स्थानीय सरकार र संघ सरकारलाई दबाब दिन सुझाव दिनुभयो। उक्त जग्गा सरकारले लुटेर राखेको र प्रक्रिया अघि बढिरहेको कुनै पनि नेताले भनेको खण्डमा नपत्याउन समेत आग्रह गर्नुभयो।
गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन।
मेयर शाहले अहिलेको सरकारले पनि मुआब्जा नदिए कहिल्यै नदिने समेत दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकार जनमुखी भएर चल्न नसकेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सम्मानित नेता खनालले नेतृत्व संविधानमुखी भएर चल्न नसक्दा समस्याहरू आइरहेको बताउनु भएको हो। उहाँले देशमा शान्ति त्यसै नआउने भन्दै शान्ति स्थापनाका लागि आधार तयार गर्नुपर्ने बताउनुभयो। उहाँले आर्थिक राजनैतिक समानता स्थापना र मानिसमाथि हुने शोषणको अन्त्य नगरेसम्म देशमा शान्ति स्थापना हुन नसक्ने बताउनुभयो। संविधानमा समाजवाद उन्मुख भनिए पनि अहिलेसम्म कार्यान्वयन हुन नसकेको र कुनै पनि नेतृत्वले समाजवादको कुराहरू नगरेको दावी गर्नुभयो।
शान्ति स्थापना गर्ने आधार बनाउनुपर्छ हामीले। जबसम्म आर्थिक समानता, राजनीतिक समानता यी कुरा स्थापना गर्न सकिन्न, मान्छेले मान्छेलाई गर्ने शोषणलाई जबसम्म अन्त्य गर्न सकिन्न, समाज हाम्रो संविधानले भनेको छ हामीले समाजवादतर्फ जानुपर्छ भनेर। हो के त्यो समाजवाद भने? त्यो संविधानमा राख्ने केही अरू कुनै शब्द नपाएर राखेको मात्रै हो कि अथवा त्यसको कुनै अर्थ पनि छ? यो देशका नायकहरू किन बोल्दैनन् त्यसबारे? संविधानमा त छ त, बोल्ने साहस किन छैन?
पूर्व प्रधानमन्त्री खनालले 20 वर्षसम्म पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन बनाएर कार्यान्वयन गर्न नसक्नु दुखद भएको उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गर्न सरकारले ढिलो गर्न खोजेको आरोप लगाएको छ। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा ढिलाइ गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले समितिको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारीहरू मात्रै आउने र मन्त्री नआउने गरेको गुनासो गर्नुभयो। सरकारको आधिकारिक धारणा आउनुपर्ने माग गर्नुभयो।
चाहिँ हाम्रा चाहिँ कर्मचारी मित्रहरू जसले त डे टु डे कर्मचारीलाई परेका समस्या के के हुन्, राष्ट्रलाई परेका समस्या के के हुन्, विकास गर्नलाई अब योभन्दा यसलाई राम्रो बनाउनलाई चाहिँ के हुन् भएर त्यो मन्त्रालयसँग सम्बन्धित छलफल, त्यो मन्त्रालयको धारणा हामीले चाहिँ कहिले बुझ्ने हो? मलाई लाग्छ सबभन्दा महत्त्वपूर्ण विषयवस्तु यो हो नि त। किनभने दिनदिनै आएर ठोक्किने, चाहे हामी मान्य हौँ, चाहे चाहिँ के अरे स्थानीय सरकारका प्रतिनिधि हुन्, चाहे प्रदेश सरकारका मुख्यमन्त्री अथवा प्रतिनिधि हुन्, सधैँ त्यहाँ ठोकिरहेको कहाँ पाइन्छ भने त्यहीँ पाइन्छ। हाम्रो मान्यले अहिले पनि कुरा उठाउनु भयो।
नेकपा एमाले सांसद ठाकुर प्रसाद गैरेले विधेयकमा निजामती क्षेत्रमा प्रवेशको प्रक्रियालाई निष्पक्ष पारदर्शी हुने गरी बनाउनु पर्ने बताउनुभयो। उहाँले जागिर अवधिको समग्र आवधिक र समग्र मूल्याङ्कनका लागि ऐनले निश्चित गर्ने दिशा निर्देशन गर्नुपर्ने बताउनुभयो।
यो निजामती ऐन बनाउँदाखेरि
उहाँले दण्ड सजाय र पुरस्कारको प्रबन्धका बारेमा यसले स्पष्ट दिशा गर्नुपर्ने बताउनुभयो।
अवधि जागिर अवधिको समग्र आवधिक र समग्र मूल्याङ्कनको लागि चाहिँ यो ऐनले चाहिँ एउटा निश्चित दिशानिर्देश गर्नुपर्दछ। तेस्रो, दण्ड सजाय र पुरस्कारको प्रबन्धका बारेमा यसले चाहिँ स्पष्ट दिशानिर्देश गर्नुपर्दछ। चौथो चाहिँ रिटायर लाइफको चाहिँ।
सांसद गैरेले गलत काम गर्नेहरूलाई तत्काल कारबाही गर्ने गरी विधेयक बन्न जरुरी रहेको बताउनुभयो। सूर्यदर्शन सहकारीको रकम अपचलनमा गत आइतबार अदालतमा मुद्दा दर्ता भएसँगै सोमबारदेखि रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 5 जनाको बयान जारी छ। नेपालकै कान्छो न्यायाधीश नितेश राईको इजलासमा भएको बहसमा बिहिबार लामिछानेको बयान लिइएको थियो, तर समय अभावका कारण पुनः शुक्रबार बयान लिइयो। एक रिपोर्ट।
5 सहकारीको रकम अपचलन आरोपमा 5 जिल्लाका सरकारी वकिल कार्यालय र प्रहरीलाई बयान दिए पश्चात अन्तत पुस 7 गते पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 63 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। लामिछानेसँगै छविलाल जोशी, लीला परसाई, रामबहादुर खनाल र जीवी राई विरुद्ध भने सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको पनि मुद्दा दायर भएको छ। उनीहरूको मुद्दामा नेपालकै कान्छा न्यायाधीश नीतिज राईको इजलासमा सोमबारदेखि धमाधम बहस चलिरहेको छ। पहिलो दिन 75 वर्षीय कृष्णबहादुर गुरुङको बयान लिइएको थियो। उनको स्वास्थ्य अवस्थाका कारण पहिले बयान लिएको हो। मंगलबार गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीसँग बयान सकिएपछि अर्का प्रतिवादी लीला परसाईसँग लिएको बयान बिहिबार सकिएको थियो। यो सँगै सोही दिन रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बयान प्रारम्भ भएको थियो। अभियोजनको पत्रको तथ्यलाई टेकेर इजलासले रविलाई सोध्न 36 प्रश्न तयार पारेको थियो। जस अन्तर्गत बिहिबार करिब 2 घण्टासम्म चलेको बयानमा 11 प्रश्न सोधिएको थियो। सोधिएका सबै प्रश्नमा रविले इन्कारी बयान दिए। स्रोतका अनुसार स्वास्थ्य अवस्था बारेको चासोबाट प्रश्न सोध्न सुरु गरिएको थियो। त्यसपछि सूर्यदर्शन सहकारीमा सेयर सदस्य हो कि होइन, सहकारीको पैसा समूह मिलेर गोर्खा मिडिया मार्फत अपचलन गरेको हो कि होइन, सङ्गठित रूपमा जीवी राईसँग संलग्नता हो कि होइन जस्ता प्रश्न उनलाई सोधिएको थियो। लामिछानेले इजलासमा उभिएर जीवी राईलाई सोध्नुपर्ने प्रश्नको जवाब म कसरी दिउँ श्रीमान भन्दै जवाब फर्काएका थिए। सहकारीको सेयर सदस्यले मात्रै वैधानिक रूपमा ऋण लिन पाउने प्रावधान भए पनि नक्कली सेयर सदस्य बनेर रविले 1 करोड ऋण लिएको अभियोजन पत्रमा दावी गरिएको छ। यस सम्बन्धमा सोधिएको प्रश्नमा उनले सूर्यदर्शन सहकारी आफूले देख्दा पनि नदेखेको, पाइला पनि नटेकेको, कुनै खाता र सेयर पनि नभएको इन्कारी बयान रविले दिएका थिए। उनले नक्कली सेयर सदस्य बनेर आफूले ऋण नलिएको दावी गरेका छन्। गोर्खा मिडियामा कहाँ कहाँबाट कसरी पैसा आयो, कसरी खर्च भयो भन्ने गीतेन्द्र बाबु जीवी राईले दिनुपर्ने प्रश्नको जवाब मैले कसरी दिउँ श्रीमान, रविको प्रति प्रश्न थियो। उनले बयानका क्रममा जीवीलाई सोध्नुपर्ने प्रश्न आफूलाई जिल्लादेखि अदालतसम्म सोधिएको र त्यसले हैरान भएको बताएका थिए। यस्तै टेलिभिजनमा लगानी गरेका जीवीले कहाँबाट पैसा ल्याए, सहकारीबाट ल्याए कि अन्तैबाट ल्याए भन्ने उनले नै जान्ने विषय भएको भन्दै रविले आफू त्यसमा संलग्न नभएको बारम्बार जिकिर गरेका थिए। सूर्यदर्शन सहकारीबाट आफूले कुनै ऋण नलिएको, मिलान नगरेको, कुनै चेक पनि नकाटेको र सहकारीको पैसा ल्याउन समूह मिलेर कुनै सहमति सम्झौता पनि नभएकाले सङ्गठित अपराधको मुद्दा लगाउने आधार समेत नभएको रविको भनाइ थियो। नयाँ पार्टीको घाँटी निमोठ्न तथा आफूलाई फसाएर सिद्धाउनकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको जवाफ रविले दिएका थिए। अदालतमा दायर गरिएका सबै अभियोजन झुठा र असत्य भएको उनले जिकिर गरे। यस क्रममा इजलासमा रवि र न्यायाधीशबीच सवाल जवाफ नै चलेको थियो। रविले बारम्बार इन्कारी बयान दिएको र आफूलाई राजनीतिक प्रतिशोधका लागि फसाउन खोजिएको दावी गरेपछि न्यायाधीशले आवेगमा नआउन र राजनैतिक भाषा प्रयोग नगर्न चेतावनी नै दिएका थिए। न्यायाधीश राईले भनेका थिए, तपाई आवेगमा आएर राजनैतिक भाषा प्रयोग नगर्नुहोस्, तथ्य भेटिएन भने तपाईलाई हामी छोड्छौँ, तथ्य भेटिए अरू समान कानुनी दायरामा आउनुपर्छ। यस्तै बिहिबारको बहसमा रविका कानुन व्यवसायी र इजलासबीच दोहोरी नै चलेको थियो। विशेष गरी रविका कानुन व्यवसायीले इजलासभित्र मोबाइल फोन प्रयोग गरेपछि केही समय सवाल जवाब चलेको थियो। बेन्चमा भएकाले प्रश्न सोध्ने क्रममा रविका कानुन व्यवसायीहरूले मोबाइल प्रयोग गर्नेदेखि फोटो खिच्ने लगायतका गतिविधि गर्न खोजेपछि त्यही बेला इजलास छिरेका न्यायाधीश राईले त्यसो नगर्न भनेका थिए। यस क्रममा सवाल जवाब चलेपछि न्यायाधीशले इजलासभित्र रविको पक्षबाट एकजना मात्रै कानुन व्यवसायी राखेर अरूलाई बाहिर निकालिदिएका थिए। यसरी निकालिनेमा रविका प्रमुख कानुन व्यवसायी वरिष्ठ अधिवक्ता सुशील पन्त समेत थिए। बिहिबार नसकिएको लामिछानेको बयान शुक्रबार पुनः दिनभर चल्यो। रवि समर्थक कानुनविदहरूका अनुसार भने प्रहरीले पेश गरेका प्रमाणहरू तथ्यहीन भएकाले अदालतले दोषी ठहर नगर्ने उनीहरूको तर्क छ।
अदालतले बोल्ने कुरा अदालतले के बोल्ला भनेर अहिले अनुमान चाहिँ नगरौँ। तर यद्यपि म एउटा कानुनको विद्यार्थी भएको नाताले तपाईँको त्यो चेक त अब उहाँहरूले के प्रयोजनको लागि त्यो चेक काटिएको हो भन्ने कुरा चाहिँ त्यो चेकबाट खुल्दैन, उहाँहरूले भाउचर छाप्नु भएको छैन होइन। अब त्यो चेकको आधारमा उहाँ फस्नुहुन्छ कि भन्ने कुरा चाहिँ त्यो मिथ्या कुरा हो, किनभने त्यो चेक त गोर्खा मिडिया प्रणालीबाट तपाईँको सहकारीमा गएको चेक हो, सहकारीबाट गोर्खा मिडिया प्रणालीमा आएको चेक होइन।
थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिकमा छाड्ने विकल्प मध्ये एउटा निर्णय गर्नेछन्। त्यसपछि मात्रै मूल मुद्दा अघि बढ्नेछ। प्रहरीले रवि लगायतको समूहमाथि विभिन्न सहकारीको रकम ठगी गरेको आरोपमा 1 अर्ब 51 करोड रुपैयाँ बिगो माग दावी सहितको राय दिँदै सरकारी वकिल कार्यालयले अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रहरीको राय अनुसार सरकारी वकिल कार्यालयले उनीहरू विरुद्ध सहकारी ठगी मुद्दा दायर गरेको हो। सङ्गठित समूह बनाएर योजनाबद्ध रूपमा ठगी गरेको आरोपमा उनीहरूमाथि सङ्गठित आरोपको अभियोग पनि छ। अब इजलासमा उक्त मुद्दाको प्रारम्भिक सुनवाई मार्फत कानुनी प्रक्रिया अघि बढ्नेछ।
सङ्गठित अपराधको कानुनको दाबी लिँदै गर्दाखेरि त्यो विद्यमान कानुनसँग चाहिँ तपाईँले सङ्कलन गरेका अर्थात् राज्य पक्षले सङ्कलन गरेका प्रमाणहरूको चाहिँ सिधा संयोजन हुन सक्छ कि सक्दैन, त्यो कुरा त कोर्टमा छ नि। अब त्यसमा पनि अदालतलाई डाउट लाग्यो भनेदेखि rule plus fact justified by proper logic, जजले त्यहाँ पनि डिस्क्रिसनरी पावरको चाहिँ अभ्यास गर्छ। ओ यो ढङ्गले चाहिँ गलत ढङ्गले प्रमाणहरू ल्याइएको रहेछ भन्दा कोर्ट त सेन्सिटिभ हुन्छ नि।
रवि सहितको मुद्दा पेशीमा परेका न्यायाधीश राई देशभरका कान्छा जिल्ला न्यायाधीश हुन्, जसले यो मुद्दाको सुनवाई गर्दैछन्। उनले हालै न्यायाधीशका लागि लिएको परीक्षा पास गरेर न्यायालयमा प्रवेश गरेका हुन्। उनी गत असारमा मात्रै लिखित परीक्षा उत्तीर्ण गरेर न्यायाधीश भएका हुन्। राई 2047 भदौमा जन्मिएका हुन्। उनै देशका नयाँ कान्छा न्यायाधीशले पूर्व गृहमन्त्री लामिछानेको मुद्दाको फैसला गर्नेछन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार।
पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। 2 दिन लगाएर लिएको रविको बयान आजबाट सकिएको अदालतका श्रेतेदार राजन खनालले जानकारी दिनुभयो। जिल्ला न्यायाधीश नीतिश राईको एजालसमा लामिछानेको बयान लिएको थियो। रविसँगै छविलाल जोशी, लीला पछाई र रवि उनको बयान सकिएको हो। अब नेचर हबका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक ललित बहादुर गुरुङ, पूर्व सञ्चालक कृष्ण बहादुर गुरुङको बयान बाँकी रहेको छ। सबै प्रतिवादीहरूको बयान सकिएपछि मात्र थुन्चेको बहस र आदेश हुने अदालतले जनाएको छ। गत आइतबार जिल्ला अदालत वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। आज बेलुकादेखि देशको पश्चिमी भूभागबाट पानी पार्ने प्रणाली भित्रने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीका कारण आजदेखि नेपालको धेरै स्थानहरूमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको महाशाखाले जनाएको छ। उक्त प्रणालीको प्रभावका कारण अपराह्नदेखि शनिबारसम्म सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भूभागका अधिकांश स्थानहरूमा तथा गण्डकी, बागमती र कोशीका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका धेरै स्थानहरू र लुम्बिनी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा तथा गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। उक्त मौसम प्रणालीको असरले चिसो बढ्ने भन्दै महाशाखाले सतर्कता अपनाउन समेत आग्रह गरेको छ। निजामती कर्मचारीमा दलगत ट्रेड युनियन नराख्ने कांग्रेस र एमालेको सहमतिमा उनीहरूकै संगठन बाधक देखिएका छन्। संघीय निजामती सेवा विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा चलिरहेका बेला कर्मचारीका 5 संगठनले निजामती विधेयकमा संगठनहरूबारे अस्वाभाविक अभिव्यक्ति आएको बताएका हुन्। संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सांसदहरूलाई दम्ब नदेखाउन समेत चेतावनी दिएका छन्। हिजो बैठकमा नेपाली कांग्रेस र नेकपा एमालेका प्रमुख सचेतकले दलगत ट्रेड युनियन राख्न नहुने विचार राखेका थिए, जसलाई उनीहरूले कर्मचारीको मानमर्दन गर्ने गरेको अभिव्यक्ति भनेका थिए। व्यवस्था परिवर्तनका लागि भएका निर्णायक आन्दोलनहरूको रूपमा हामी ट्रेड युनियनहरूले सहभागिता स्मरण गराइएको समेत विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा एमाले, कांग्रेस, माओवादी, एकीकृत समाजवादी र मधेसवादी दलका निजामती संगठनका प्रमुखहरूले हस्ताक्षर गरेका थिए। एमाले कांग्रेसको यो कदममा सत्तारूढ केही सांसदहरूले नै असहमति जनाएको बुझिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका आर्थिक उन्नतिको शिल्पकारका रूपमा परिचित पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको बिहिबार राति निधन भएको छ। भारतको आर्थिक उन्नतिमा कायापलट गरेका मनमोहनले 92 वर्षको उमेरमा संसार छाडेका हुन्। सिंहको निधनमा भोलि राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने भएको छ। भारत सरकारले 7 दिन राष्ट्रिय शोक घोषणा गरेको छ। सिंहको निधनमा नेपालका पूर्व प्रधानमन्त्री सहित विभिन्न दलका नेताले दुःख व्यक्त गरेका छन्।
अब पालो खेलकुद समाचारको। इन्फा अन्डर 16 युथ लिगमा चर्च बोइज युनाइटेडले विजय सुरुवात गरेको छ।
फुटबल संघ एन्फाको आयोजनामा आजदेखि सुरु भएको लिगमा चर्च बोइजले सङ्कटा विरुद्ध 2-1 को पुनरागमन जित हात पारेको हो। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको उद्घाटन खेलमा पेम्बा तामाङले 15औं मिनेटमा गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए, तर त्यो अग्रता लामो समयसम्म टिक्न सकेन। 30औं मिनेटमा सुनिल मगरले चर्च बोइजका लागि बराबरी गोल फर्काए। सुगम राणाले 84औं मिनेटमा गोल गर्दै चर्च बोइजलाई 2-1 को अग्रता दिलाएका हुन्। त्यही गोल नै चर्च बोइजको जितका लागि निर्णायक बनेको छ। बाँकी खेलहरू भने पुस 21 गतेदेखि हुने एन्फाले जनाएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। दुई तिहाईको बलियो सरकारलाई पनि संयन्त्रकै सहारा। संविधान संशोधनदेखि विधेयक टुङ्ग्याउन एकलौटी प्रयास, बहुमतको बल देखाउन खोजेको भन्दै आलोचना।
कास्की अदालतमा सहकारी ठगीका प्रतिवादीको बयानमा ढिलाइ हुँदा थुनछेक बहस लम्बियो। 36 प्रश्नमा रवि लामिछानेको इन्कारी बयान, दोषको भारी जीवीलाई।
निजामती कर्मचारीका दलगत ट्रेड युनियन नराख्ने काङ्ग्रेस एमालेको सहमतिमा आफ्नै संगठन बाधक, दम्ब नदेखाउन सांसदलाई चेतावनी, सत्तारूढ सांसद पनि असन्तुष्ट।
भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको भोलि राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने, 7 दिन राष्ट्रिय शोक घोषणा। नेपालका प्रधानमन्त्री सहित पूर्व प्रधानमन्त्रीहरूद्वारा दुःख व्यक्त।
र एन्फा अन्डर 16 युथ लिग आजदेखि सादो बाटोमा सुरु। उद्घाटन खेलमा चर्च बोइज युनाइटेडको विजयी सुरुवात, सङ्कटा 2-1 गोलले पराजित। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।